हुन त टुल्की र लच्छुको डिभोर्स भयो भने फाइदा त तपाईँलाई नै हो, तर तिनीहरूको डिभोर्स चाहिँ नहोला जस्तो छ मास्टर साहब।
म टुल्कीबाट टाढा जानु हुँदैन। म कसरी टुल्कीबाट टाढा भएर बस्न सक्छु? म एकछिन पनि टुल्कीबाट टाढा भएर बस्न सक्दिनँ। म त उसको साथमा हुनुपर्छ, उसको हरेक सुख दुःखमा साथ दिनुपर्छ। उसको कुबलो चिताउने धेरै शत्रुहरू छन्, मैले उसको साथ दिनुपर्छ, उसको अगाडि खम्बा भएर उभिनुपर्छ।
मैले सुनेको थिएँ श्रीमान श्रीमती सँगै एउटा घरमा बसिसकेपछि डिभोर्स हुनलाई अलिक गाह्रै हुन्छ अरे।
त्यो त खोइ आदित्य, थाहा भएन।
अब पनि ज्वाइँ साहब, भान्जीमाथि पहिलेको गल्ती दोहोरियो भने म तपाईँलाई माफी गर्ने छैन। र अर्को कुरा, म आफै भान्जीलाई लिएर गएर तपाईँबाट अलग गराइदिनेछु।
अब हामी यहाँ आएर बसेको पनि यतिका दिन भइसक्यो। अब उता छोरा बुहारी पनि हामी नभए मौका पारेर बा झगडा गरेर बसेछन् कि। हामी त आज जानु पर्यो आमा, मलाई त साह्रै पिर लागिसक्यो।
हेर लच्छु, त्यो घमण्डी केटीको पछाडि लागेर आफ्नो जिन्दगी बर्बाद नगर। खुरुक्कन त्यसलाई डिभोर्स देऊ अनि मसँग बिहे गर। अनि हामी कतै टाढा गएर हाम्रो नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
हेर्छु म पनि कसरी एक हुन दिँदैन र मेरो जिन्दगीबाट को टाढा जान्छ समय आएपछि तिमी आफै देख्नेछौ।
आजसम्म त मैले तँलाई सोझो व्यवहार गरेर आफ्नो बनाउने कोसिस गरिरहेको थिएँ, तर सोझो तरिकाले त मेरो भएनस्। अब तँलाई आफ्नो बनाउन म बाङ्गो तरिका अपनाउँछु। यदि बाङ्गो तरिका अपनाएर पनि त मेरो भएनस् भने म तेरो जिन्दगी बर्बाद गरिदिन्छु।
मेरो अगाडि सुध्रिएको नाटक गर्छ, तर भित्रभित्रै भने अझै पनि त्यो आरैसँग। होइन, त्यो आरै बनाउँदिएको पनि कत्रो हिम्मत, मेरै घरमा आएर मेरै लोग्नेलाई बजार जानका लागि लिन भनेर आएकी रे। एकअर्कासँग एकछिन पनि छुट्टिएर बस्न नसक्ने मान्छेले मेरो अगाडि चाहिँ किन नाटक गर्न परेको होला? यिनीहरू दुईजनाले मलाई हेपेका हुन्। लच्छु, म तिमीलाई कुनै पनि हालतमा माफ गर्दिनँ।
के भयो?
केही पनि भएको छैन।
हात काटेर यत्रो रगत बगिरहेको छ, हिँड घर, हिँड हिँड।
जाँदिनँ, म घाँस काटिसकेर आउँछु। अनि तपाईँ यहाँ किन आउनुभएको? तपाईँलाई त लिन भनेर आएकी थिएँ त, उसँगै गएको भए भइहाल्थ्यो नि। म रिसाउँछु भनेर नाटक गर्न आउनुभएको होला होइन?
त्यो कुरा
मसँग नाटक गर्नु पर्दैन, जानु तपाईँ।
पछि गरौँला कि, यत्रो रगत बगिरहेको छ। यहाँ माथि बस, माथि बस, बिस्तारै।
पर्दैन मलाई, नाटक गरिराख्नु पर्दैन।
हात ल्याउ न,
पर्दैन।
हात ल्याउ न, यत्रो रगत बगेको छ अहिले।
बिस्तारै। आयो, दुख्यो। घाँस।
म लिन आउँछु कि, हिँड।
आदित्य, तँ त यहाँ आएर पो बसिरहेछस् त। मैले म त आउँदै आएन आउँदै आएन, कहाँ गयो छोरो भनेर यहाँ खोज्दै खोज्दै आएको। के भयो तँलाई, किन यहाँ आएर बस्यो?
त्यस्तो केही पनि होइन बुवा।
केही पनि होइन भन्छ। अनि के पनि होइन भनेदेखि यहाँ एकान्तमा आएर किन बसेको त? अनि किन त तँ चुप लाएर बसेको भन् त मलाई?
बा, मैले भने त मलाई त्यस्तो केही पनि भएको छैन।
हेर बाबु, तेरो मनमा के बितेको छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। होइन, मैले त्यत्रो सम्झाउँदा पनि त किन सम्झिँदैनस्? हेर है आदित्य, मैले भनिदिएको छु, अब तैँले टुल्की नानीलाई गएर आफ्नो मनको कुरो के हो सर्लक्क भनिदिइहाल।
त्यस्तो केही पनि होइन के बा।
त्यस्तो होइन भने हो चाहिँ के त भन्न बाबु, भनिस् भने मैले समाधान गर्न पो सक्छु कि।
बा, अहिले लच्छु त टुल्कीको घरमै गएर बस्न थालेछ।
हो र बाबु? ल हेर त, मैले तँलाई कतिचोटि भनिसकेँ, तर के गर्नु, मैले भनेको कुरा तैँले बुझ्दै बुझ्दैनस्। अब हुँदा हुँदा त्यो लच्छे टुल्कीको माइती घरमै गएर बस्न थालेछ। अब बस्दै गएपछि टुल्कीको मन जित्न थाल्ला, नजित्ला पनि कसरी भन्नु र मैले? अस्ति मैले भेट्दाखेरि म त सुध्रिसकेँ, म टुल्कीदेखि टाढा भएर बस्न सक्दिनँ भनेर भन्दै थियो। अब त्यो लक्ष्यले टुल्की नानीको मन जित्नलाई अनेक गर्ला। फेरि छोरी मान्छेको मन न हो, टुल्की नानीको मन पनि त्यो लक्ष्यतिरै फर्कियो भनेदेखि त सकिएन। अनि बाबु, त्यो लक्ष्य टुल्की नानीको माइतीमा गएर बस्दाखेरि टुल्की नानी खुसी छिन् होला त?
टुल्की खुसी छैनन्, मलाई राम्रोसँग थाहा छ। त्यो लच्छु त्यहाँ जबरजस्ती गएर बसेको हो। फेरि टुल्कीले पनि लच्छुलाई जा भन्न पनि मिल्दैन, किनकि उनीहरूको अहिलेसम्म डिभोर्स भएको छैन।
त्यो पनि हुन त हो बाबु, त्यो लक्ष्य पनि टुल्की कहाँ किन नजाओस् त? बसी बसी मिठो मिठो खानु पाउँछ। त्यत्रो ती तिनजनाको परिवार त्यही टुल्की नानीले पालेर बस्नु परेको छ। होइन, तिनीहरूलाई लाज शरम पनि किन नलागेको होला? त्यत्रो सम्बन्ध विच्छेदको कुरा चलिसक्दा पनि फेरि त्यही घरमा गएर टुल्कीसँगै टाँसेर बस्नलाई कुन नैतिकताले मानेको हो कुन्नी? साह्रै अबाकी रहेछन् ती टुल्की नानी पनि। हेर आदित्य बाबु, तँलाई म फेरि पनि भन्दैछु, अब धेरै ढिला नगर, आफ्नो मनमा कुरा के छ खुर्क नगर टुल्की नानीलाई भन।
खै बा, कसरी भन्ने हो? फेरि मैले टुल्कीलाई मेरो मनको कुरा भन्दा उसले के सोच्ने पो हो कि? उनले त मलाई एक असल साथीको नजरले मात्र हेरेको छिन्।
हेर बाबु, जुनसुकै कुरा पनि मनमा थुपारेर मनमा गुम्साएर राखेर हुँदैन। एकचोटि फ्याट्ट गरेर टुल्की नानीले भन्दैन, अनि त्यसपछि थाहा भइहाल्छ नि टुल्की नानीको मनमा के छ भनेर। अब त भन्न सक्दैनस् भनेदेखि के म गएर भनिदिउँ?
बा, टुल्कीलाई तपाईँले भन्दा फेरि नराम्रो लाग्न सक्छ नि त।
अब के भन्नु त म तँलाई? तैँले भन्दा पनि त्यो टुल्की नानीलाई नराम्रो लाग्ने, अब मैले भन्दा पनि नराम्रो लाग्ने। अब त यस्तै यस्तै कुराले भित्रभित्रै जलेर बस्छस्। हेरे आदित्य, मैले तँलाई भनिदिएको छु, तँलाई म यस्तो अवस्थामा देख्न सक्दिनँ। कुनै पनि कुरा मनमा राखेर तडपेर बस्नुभन्दा त फ्याट्ट भनिदिएदेखि मन त हलुका हुन्छ। भन्न त तैँले टुल्की नानीले मलाई साथी मात्रै सोध्छिन् भनेर भन्छस्, के थाहा छोरी मान्छेको मन त हो, न उनले पनि तैँले जस्तै सोचेकी छिन् कि, तैँले नै पहिला भन्दै हुन्थ्यो भनेर पर्खेर बसेकी पो छिन् कि। बिचरी त्यही पनि अर्कै केटासँग बिहे भइसकेको मान्छे, उनलाई भन्ने आँट नआएको पनि त हुनसक्छ नि। त्यही भएर जे हुन्छ हुन्छ, एकपटक त्यो नानीलाई भेटेर भनिदिइहाल। बरु तैँले भन्न सक्दैनस् भने म भन्छु।
होस् बा, समय आएपछि म आफै भनौँला।
अह, तैँले भन्न सक्दैनस्, मैले थाहा पाइसकेँ, तेरो भन्ने आँटै छैन। तैँले भन्न सक्दैनस् भनेदेखि टुल्की नानीलाई घुमाउरो पाराले एकचोटि भेटेर कुरा नगरी छोड्दिनँ। जा घर घर बस।
बुवा, कहाँ जानु तपाईँ?
कहीँ पनि होइन क्या, ऊ माथि त्यहाँ डाँडाको पसलमा जान्छु, एक दुई कप यसो चिया खान्छु अनि आउँछु। जा घर जा।
टुल्की भनेको मान न, मेडिकल हिँड।
जान्न के पर्दैन, सानो त काटेको छ, एकछिन दुख्छ निको भइहाल्छ नि।
कति काटेको छ राम्रोसँग थाहा छ मलाई। हिँड, धेरै जिद्दी नगर।
पर्दैन भन्दैछु।
रुक त्यसो भए। कहाँ हात देऊ त?
आया।
औषधि लगाइदिएको छु, अब बिस्तारै दुख्न कम हुन्छ। टुल्की लिऊ पानी पिउ, पिउन अलि शीतल हुन्छ। त्यत्रो रगत बगेको छ, आँत खरिएको होला, अलिकति पानी पिउ न, शीतल हुन्छ। मसँगको रिसलाई एकछिन साइडमा राख के, घाउले गाह्रो भएको छ। म तिमीलाई पानी पो दिन लागेको त, विष दिन लागेको हो र? लो अलिकति खाऊ।
भयो,
धेरै गाह्रो भएको?
अलिक सन्चो भएको छ।
ल तिमी बस्दै गर, म बाख्रालाई घाँस काटेर आउँछु। बाख्रा पनि भोकै छ।
पर्दैन, अहिले एकछिनमा म आफै जान्छु।
जाउली जाउली, तर अहिले होइन पछि। हात यस्तो भएको छ, जिद्दी चाहिँ छोड्नु छैन होइन, बस्दै गर, म गएर आउँछु।
होइन है आरोही नानी।
हजुर अङ्कल नमस्ते।
नमस्ते नानी, नमस्ते। होइन ध्यान कता छ नानी तिम्रो?
त्यस्तो केही पनि होइन अङ्कल।
अब के गर्नु नानी, आफूले माया गरे मान्छे, अब संसार यस्तै छ। होइन मैले सुनेको त्यो लच्छे बाबु त टुल्की नानीको माइती घरमै गएर बसेको छ अरे नि त, होइन?
तपाईँले के भन्न खोज्नु भएको अङ्कल?
के भन्नु नि आरोही नानी, जे यथार्थ हो त्यही भनेको।
अब तिमीले त्यो लक्ष्य बाबुलाई कति माया गर्छौ भन्ने कुरो त त्यो मलाई राम्रोसँग थाहा छ।
त्यस्तो होइन अङ्कल।
हे तेरिका नानी, अब माया गरेको कुरालाई पनि मनैमै गुम्साएर राखेर हुन्छ त?
अङ्कल, एउटा कुरा मनमा लागिरहेको थियो, तपाईँले कुरा निकालिहाल्नुभयो, भनौँ कि नभनौँ?
के कुरा होला नानी?
मलाई मात्र के भन्नुहुन्छ अङ्कल, तपाईँको छोराले पनि त त्यो टुल्कीलाई मन पराउँछ। मैले त बुझेको छु नि, अब मैले बुझेर केही हुँदैन, बुझ्नुपर्ने मान्छेले बुझेकै छैन।
नानी तिमीले यो के भन्दैछौ?
जे यथार्थ हो तपाईँले भने जसरी मैले पनि त्यही भन्दैछु।
हो नानी, तिमीले पनि एकदम सही भन्यौ। मेरो छोरो आदित्यले पनि त्यो टुल्की नानीलाई अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै मन पराउँथ्यो। तर के गर्नु, उसको मनको कुरा भन्नै सकेन टुल्कीले। अब त्यही बिचमा टुल्कीको पनि लक्ष्यसँग बिहे भइगयो। अब बिहे भइसकेपछि त अब के कस्तो भयो भन्ने कुरो तिमीलाई पनि राम्रोसँग थाहा छँदैछ।
थाहा छ अङ्कल, मलाई सबै थाहा छ।
त्यही त, त्यो लक्ष्यको र टुल्कीको सम्बन्ध पनि खासै टिक्न सकेन। अब यो टिक्न नसकेको सम्बन्धलाई जबरजस्ती के गर्नु? तिनीहरू दुइटाको सम्बन्ध विच्छेद होला र टुल्की नानीको मेरो छोरो आदित्यसँग बिहा गरिदिउँला भन्ने धोको त छ मनमा। तर के गर्नु, अहिले त्यो लक्ष्य बाबु फेरि त्यही टुल्की नानीकै माइतमा गएर बस्न थालेको छ अरे।
हो अङ्कल, खासमा मेरो इच्छा पनि त्यही नै त हो नि। तर के गर्नु, त्यो टुल्कीमा के शक्ति छ कुन्नी, त्योसँग एकचोटि कोही नजिक भएपछि टाढी नै सक्दिनँ रहेछ। अँ साँच्ची, अर्को कुरा अङ्कललाई भनौँ कि नभनौँ,
के कुरा हो नानी, भन न।
त्यो लाउरेको छोरा रक्की भन्ने छ नि, त्यसले पनि टुल्कीलाई खुब मन पराउँछ। त्यो रक्की टुल्कीकै लागि भनेर यो गाउँमा आएको हो।
होइन तिमी यो के भन्दैछौ?
हो अङ्कल, तर यो कुरा कसैलाई पनि नभन्नु होला।
हुन्छ नानी, म भन्दिनँ।
अङ्कल, म तपाईँलाई एउटा कुरा भन्छु, मान्नु है।
के कुरा नानी, भन न।
जसरी पनि टुल्की र लच्छुको डिभोर्स हुनैपर्छ अङ्कल। यदि तिनीहरूको डिभोर्स भएन भने यहाँ धेरैजनाको जिन्दगी तहस नहस हुन्छ।
हो नानी हो, तिमीले भन्न खोजेको कुरा मैले राम्रोसँग बुझेँ। त्यो टुल्की नानीको लक्ष्यसँग सम्बन्ध विच्छेद हुनैपर्छ र टुल्की नानीको मेरो छोरो आदित्यसँग पनि बिहे हुनैपर्छ। नत्र त्यस्तो भएन भनेदेखि त मेरो छोरो आदित्य त पागल हुन्छ, पागल।
हो अङ्कल, यदि मैले पनि लच्छुलाई आफ्नो बनाउन सकिनँ भने म पनि पागल हुन्छु।
तर आरोही नानी, त्यो लाउरेको छोरालाई चाहिँ कसरी साइड लगाउने हो? त्यसले टुल्कीलाई केही पो गर्ने हो कि?
त्यसको चिन्ता नलिनु अङ्कल, पहिला त्यो लच्छु र टुल्कीको जसरी हुन्छ डिभोर्स गराम, त्यसपछि त्यो रक्कीलाई कसरी साइड लाउनुपर्छ पछि सोचौँला।
हुन्छ नानी, अहिलेलाई छुटाउँ ल। हस्, नमस्ते।
मलाई यस्तो भएको छ भनेर एकपटक आमाहरूलाई पो फोन गरेर सुनाऊ कि क्या हो? होइन होइन, कुरा मैले आमाहरूलाई सुनाउनु हुँदैन, फेरि आमाहरू आत्तिन सक्नुहुन्छ। चोट पनि त त्यति धेरै लागेको छैन, यति सानो कुरा सुनाएर आमाहरूलाई किन अत्याउनु? बिचरा उता दुर्गा हजुरआमाको घरमा कति खुसी भएर बस्नुभएको होला। होस्, फोन गर्दिनँ। अँ साँच्ची, एकपटक आदित्यलाई पो फोन गर्नु पर्यो। होइन होइन, आदित्यले फेरि के भयो भनेर सोध्लान्, हात काटेको छ भनेर सुनाऊ भने फेरि आदित्यले फेरि मान्छन्। बरु फोनै गर्दिनँ। आमाहरू पनि कतिखेर आइपुग्नु हुने हो? घरमा पनि दुईजना मात्र भयो, हात काटेको छ, कसरी चाहिँ काम गर्ने होला?
बाले भन्नुभएको नि ठिकै हो। अब मैले टुल्कीलाई मेरो मनको कुरा भन्नै पर्छ। लच्छु आएर उसको घरमा बसेको टुल्कीलाई मन परेकै छैन, तर पनि उसलाई बाध्य छ। यदि मैले मेरो मनको कुरा उसलाई भने के थाहा उसलाई पनि त म प्रति माया जाग्न थाल्छ कि। जेसुकै होस्, एकपटक टुल्कीलाई भेटेर आफ्नो मनको कुरा भनिदिन्छु।
टुल्कीले आज मेरो हातको पानी खाइन्, मैले भनेको पनि मानिन्। मलाई लाग्छ अब सबै कुरा बिस्तारै बिस्तारै ठिक हुन्छ र एक दिन टुल्कीको मन मतिर अवश्य फर्किन्छ। भगवान, अब टुल्की र मेरो बिचमा बाधा पुर्याउने कुनै पनि आँधी तुफान नल्याइदिनु है। म जसरी पनि टुल्कीको मन जित्न चाहन्छु। तपाईँले पनि सहयोग गर्नुपर्छ है भगवान।
टुल्की, के भयो तिम्रो हातमा?
केही पनि होइन।
अनि कस्तो केही पनि होइन भन्छौ, अनि पुरै ब्यान्डेज लगाएको छौ त। लक्षु काकीहरू घरमा हुनुहुन्न?
आमाहरू आउनु नै भएको छैन, लच्छु चाहिँ बारीतिर जानुभएको छ।
अनि तिम्रो हातमा चाहिँ के भयो नि?
घाँस काट्न गएकी थिएँ, अलिकति काटेको छ।
ए, अनि हस्पिटल गयौ कि घरमै उपचार गर्यौ त?
धेरै ठुलो चोट लागेको थिएन, त्यही भएर घरमा नै औषधि गरेको।
अनि त्यो टिटीको इन्जेक्सन चाहिँ लगाइहाल्नुपर्छ, फेरि पछि गएर टिटनास हुन्छ भन्छन्। टुल्की, तिमी मसँग रिसाइरहेको छौ त्यो मलाई थाहा छ। हुन पनि बारम्बार मैले तिमीलाई मन नपर्ने काम मात्रै गरिराखेँ, तर मैले सबै कुरा बुझिसकेँ। हरेक पल्ट म गलत रहेछु, हुन नसक्ने कुरामा मैले जिद्दी गरेछु। यी सबै कुराहरूको मलाई रियलाइज भइसक्यो टुल्की।
त्यसैले यो कुरामा म माफी चाहन्छु। मलाई थाहा छ तिमी अहिले एकदम अप्ठ्यारो परिस्थितिमा छौ। मैले तिमीसँग अस्ति अस्ति गर्न नहुने कुराहरू गर्न पुगेँ, त्यसैले म तिमीसँग माफी माग्न आएको हुँ टुल्की।
लु भयो ल, यो माफी माग्ने नाटक चाहिँ मसँग नगर्नुहोस्। होइन, तपाईँ कतिपटक गल्ती गर्दै मसँग माफी माग्नुहुन्छ? मलाई त यो गल्ती गर्दै माफी माग्ने मान्छेहरूसँग त चाहिने भन्दा बढी घृणा जागेर आउन थालेको छ। त्यसैले मसँग माफी मागेर दुःख नगर्नुहोस्।
हो टुल्की, मैले तिमीलाई धेरैचोटि दुःख दिइसकेँ र म अन्तिमचोटि तिमीसँग माफी माग्न आएको छु। अब म तिमीलाई कहिले गलत नजरले हेर्ने छैन। म तिमीलाई एउटा असल साथीको रूपमा हेर्न चाहन्छु टुल्की। विश्वास गर्नको लागि त मैले कुनै पनि बाटो राखेकै छैन नि टुल्की। अब आइन्दा म गलत नजरले नराम्रो तरिकाले तिमीमाथि नजर उठाउने छैन टुल्की। त्यसैले अन्तिमचोटि माफी माग्न आएँ।
ठिकै छ, यदि तपाईँ मसँग साँच्चै नै माफी माग्न आउनुभएको हो भने तपाईँलाई अन्तिम पटक माफी दिन म तयार छु। तर अब फेरि पनि तपाईँले मलाई गलत दृष्टिकोण लगाउनु भयो भने म तपाईँलाई कुनै हालतमा पनि छोड्दिनँ।
टुल्की, कसम, भगवान कसम, म तिमीसँग माफी माग्न आएँ। अब मलाई अन्तिम पटक माफी गरिदेऊ। अब म तिमीलाई एउटा असल साथीको रूपमा मात्र हेर्छु टुल्की। जसरी आदित्यले तिमीलाई एउटा असल साथी सोध्छ, म पनि तिमीलाई त्यस्तै एउटा साथी बनाउन चाहन्छु टुल्की। त्यसैले हाम्रो यो मित्रताको हात अगाडि बढाउनको लागि भनेर मैले तिमीलाई एउटा उपहार ल्याइदिएको छु टुल्की। यो उपहार तिमीले स्वीकार्नुपर्छ टुल्की। यो उपहार तिमीले स्वीकार्यौ भने तिमीले मलाई माफ गरिदियौ भनेर म सम्झिने छु।
भयो, मलाई कुनै पनि उपहारको आवश्यकता छैन। तपाईँले सुध्रिए भन्नुभयो, त्यतिमै पुग्यो मलाई।
अह, तिमीले यो उपहार लिनै पर्छ टुल्की। तिमीले यो उपहार लिएनौ भने मलाई नराम्रो लाग्छ। त्यसैले तिमीले यो उपहार राख।
होइन, मलाई यसको आवश्यकता छैन।
यत्रो रिक्वेस्ट गरिसकेपछि तिमीले मान्नै पर्छ टुल्की। हाम्रो साथीको कसम। ल्याउ टुल्की, समाउ समाउ न, समाउ टुल्की। अब त हामी साथी भइसक्यौँ नि टुल्की। अनि साथीसँग यसरी रिसाएर बसेको सुहाउँदैन। हाँसेर यो गिफ्ट लिइदेऊ न ल, अप्ठ्यारो मान्नु पर्दैन, एउटा साथीले दिएको लिइदेऊ न, लिइदेऊ। ए केटो पनि आएछ, घाँस लिएर आएछ, सुध्रेछ केटो।
दादा कहिले आउनुभयो?
म भर्खरै यसो काकीसँग भेट गरौँ कि भनेर आएको, भेट पनि भएन। अनि यहाँ टुल्कीसँग भेट भयो, यसो गफ गरिबसेको। अब जानुपर्छ म।
जाने दादा?
अँ जाने।
अनि कहिले गाउँ फर्किनुहुन्छ नि? कि गाउँ फर्किन लागेको भएर हामीलाई भेट्न आउनुभएको?
होइन, अलि दिन काम छ। म जुन कामको लागि आएको थिएँ त्यो काम पुरा भएको छैन, पुरा भएपछि फर्किन्छु। ल त लाग्छु, अहिले म लाग्छु। अनि टुल्की सुन त, त्यो मैले भने काम चाहिँ अलिक छिटो गर है। ल त लाग्छु, म लागेँ। टुल्की बाई।
के तिमीलाई भोक लाग्यो होला, म खाजा बनाएर ल्याइदिन्छु ल।
होइन होइन, पर्दैन, अहिले मलाई भोक लागेको छैन।
म घर नभएको बेलामा यो रकी चाहिँ किन आएको रहेछ? फेरि टुल्कीलाई झोलामा केही ल्याइदिए जस्तो पनि लाग्यो। टुल्कीले त रकीलाई एकछिन पनि देखि सहन सक्दैन थियो, फेरि आज एक्कासी रकीसँग खुसी भएको देखेँ। कुरा के रहेछ? अब टुल्कीलाई सोधौँ भने रिसाउँछ, अब नसोधौँ भने मनले मानिरहेको छैन।
रकी, तिमी कहाँ गएर आएको?
ए अरे म टुल्कीलाई भेटेर आएको।
टुल्कीलाई भेटेर?
अँ, अनि के भयो आरोही, अलि स्याट स्याट देखिन्छौ त?
के भएको छैन, ठिक छु।
ए अनि पैसाको जुगाड गर्यौ त?
अह, अन्तरले खासै पैसा देला जस्तो छैन, तर फुपूले मसँग आमाको चुने एउटा औँठी छ, त्यही बेचेर तिर्न त भन्दै हुनुहुन्थ्यो। बिचरा फुपू, आमाको चिनो भनेको त्यही एउटा औँठी रहेछ, के बेचिदिनु, मेरो मनले नै मानेन।
ल ल ठिकै छ।
ए साँच्ची, टुल्कीको घर गएर आएको भने होइन, किन गएको?
म टुल्कीसँग माफी माग्न गएको थिएँ।
माफी माग्न? के कुराको माफी माग्न?
के कुराको हुनु नि, अब तिमीलाई कहिले नराम्रो व्यवहार गर्दिन भनेर माफी मागेर आएको।
भनेपछि तिमी त्यो टुल्कीको मायामा पागल हुन छोडेको हो?
अँ त्यस्तै त्यस्तै भन्नु पर्ला। जबरजस्ती गरेर माया पाएको खासै राम्रो होइन, त्यसैले अब टुल्कीको पछि लाग्न छोडेको भन्नु पर्ला नि।
तिमीले यति चाँडै हार मान्यौ रकी?
हो आरोही, मैले हारेँ। तिमीले पनि मेरो सल्लाह मान्छौ भने लक्षुको पछि लाग्न छोडिदेऊ आरोही, किनकि लक्षु र टुल्कीको प्रेम आजकल बढ्न थाले जस्तो लागिरहेको छ। त्यसैले यिनीहरूको डिभोर्स हुन्न। नहुने कुराको पछि किन लाग्नु भनेर मैले त टुल्कीसँग माफी मागेर आइसकेँ।
त्यो टुल्की र लच्छु कुनै पनि हालतमा एक हुन दिन्न। होइन रकी, त्यो टुल्कीले यति चाँडै लच्छुलाई माफ गर्दिन। मलाई थाहा छ त्यो कति जिद्दी र घमण्डी छे भनेर।
जेसुकै गरोस्, मलाई यो लफडामा लागेर मेरो आफ्नो अमूल्य समय गुमाउनु छैन आरोही। तिमी पनि मैले भनेको मान्छौ भने, आफ्नो समयको भ्यालु बुझ्छौ भने लच्छुको पछि लाग्न छोडिदेऊ। तिमी आफ्नो बाटो लाग, फर्क आरोही।
अह, म यति सजिलै हार मान्दिनँ रकी। तिमीले टुल्कीलाई गरेको जस्तो माया होइन। लच्छु मेरो मन हो, मुटु हो, मेरो सब थोक हो। म उसलाई आफूलाई भन्दा पनि बढी माया गर्छु। मलाई थाहा छ उसले पनि मलाई धेरै माया गर्छ। त्यो टुल्कीसँग त घर परिवारको बाध्यताले गर्दा मात्र उसले बिहे गरेको हो। म यति सजिलो उसलाई भुल्न सक्दिनँ रकी।
तिमीलाई जे मन लाग्छ त्यो गर, म चाहिँ लागेँ। अँ आरोही, मैले भने मान्छौ भने तिमी यो लफडामा नफस।
रकी, तँलाई कसरी त्यो टुल्कीबाट साइड लगाम भनेर सोचिरहेको थिएँ, तर तँ त आफै साइड लागिस्। अब यो आरोहीलाई नयाँ खेल खेल्न झनै सजिलो हुने भयो।
ज्वाइँ साहब
ए मामा नमस्ते।
नमस्ते। अनि ज्वाइँ साहब घरमा कोही पनि हुनुहुन्न?
आमाहरू दुर्गा हजुरआमाकोमा जानुभएको छ, टुल्की यहीँ छिन्। टुल्की, टुल्की
हजुर।
बाहिर आऊ त, मामा आउनुभएको छ।
ए मामा नमस्ते।
नमस्ते भान्जी। भान्जी हातमा के भयो?
घाँस काट्दाखेरि सानो चोट लागेको छ मामा, त्यस्तो केही पनि होइन।
मामा बसौँ।
बस्नु न मामा।
होइन बस, तिमी बस त।
हुन्छ बस्नु।
भान्जी यसो हेर्दा त घाउ त ठुलै लागेको जस्तो छ, घाँस काट्दाखेरि यसो याद गर्नु पर्थ्यो।
होइन मामा, ठुलै चोट लागेको भए त म हजुरलाई पनि फोन गरेर भनिहाल्थेँ नि, थोरै काटेको छ।
मामा चिया बनाऊ।
होइन ज्वाइँ साहब, अहिले मलाई केही पनि खान मन छ।
अनि मामा हजुर कहाँ पुगेर आउनुभएको नि?
भान्जी म पर पसलसम्म पुगेको थिएँ, भान्जीहरूलाई नभेटेको पनि धेरै भयो, त्यसैले भेटेर जाउँ भनेर पसेको नि।
ए।
अनि ज्वाइँ साहब हजुर खबर के छ नि?
सबै ठिकै छ मामा।
ल त भान्जी अब म निस्किन्छु।
मामा गइहालेर एकछिन बस्नु न। मामा केही कुरा गर्न पो आउनुभएको थियो कि?
मामा तपाईँहरू कुरा गर्दै गर्नु, मेरो भित्र अलिकति काम छ, सकेर आउँछु है।
हुन्छ। भान्जी ज्वाइँ साहब सुध्रिनु भएको?
खै मामा, के सुध्रेको भन्नु के नसुध्रेको भन्नु, मलाई त यो मान्छे अझै पनि सुध्रे जस्तो लाग्दैन। अब अहिले आमाहरू पनि घरमा आउनुहुन्न, मेरो पनि हात काटेर अलिक काम गर्न भएको छैन, त्यसैले आफै सबै भित्र र बाहिरको काम गर्दैछ, त्यसैले मात्रै बाहिरबाट हेर्दा सुध्रेका जस्तो देखेका हुन्।
अनि भान्जी अदालततिरको कुरा के भइरहेछ?
के हुन् र मामा, अब एक दुई दिनमा फोन गरेर बोलाउँछ होला। फोन गरेर बोलायो भने एकपटक जानै पर्छ।
ए भान्जी एउटा कुरा सोध्छु, अन्यथा नलेऊ है।
मामा हजुरले भन्नुभएको सोध्नुभएको कुरालाई मैले कहिले पो अन्यथा लेखेको छु र? भन्नु न के कुरा हो?
भान्जी भोलि गएर ज्वाइँ साहब सुध्रिनु भयो भने, राम्रो व्यवहार गर्दै जानुभयो भने तिमीले त्यसपछि के सोचेको छौ?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।